नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम इभेन्ट टक सो लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। हामीले कार्यक्रममा विभिन्न प्रतिभामा रहेका, त्यसमा पनि इभेन्टसँग रिलेटेड रहेका थुप्रै त्यस्ता व्यक्तित्वहरू ल्याउने क्रममा आज चाहिँ हामीसँग साना साना नानी बाबु हुनुहुन्छ, जो चाहिँ little mister and miss Pokhara 2082 का विनर हुनुहुन्छ। पहिलो वर्ष वैशाखको महिना, त्यसमा पनि पहिलो कार्यक्रमबाट पहिलो विनर हुनुहुन्छ, जो चाहिँ लिबान लामिछाने हुनुहुन्छ र आयुषा लामा हुनुहुन्छ, हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर।
पहिला जाउँ यता आयुषाबाट जाउँ होइन। आयुषा, विनर भइसके पछाडिको फिल कस्तो छ?
मलाई एकदमै राम्रो छ। म एकदमै खुसी पनि भएकी छु, किनभने हजुरहरूको साथ र मायाले म यहाँसम्म आएकी हुँ र मेरी मम्मीको कारणले नै म यहाँसम्म आएर यो जित्न सफल भएकी छु। त्यति नै हो।
जे होस् खुसी हुनुहुन्छ।
हजुर।
अनि लिबान कतिको खुसी हुनुहुन्छ?
म त खुसी नै हो।
फिल कस्तो गर्दै हुनुहुन्छ? मतलब पहिलाको लिबान र अहिलेको लिबानमा चाहिँ के फिल गर्नुभएको छ? विनर हो नि त होइन?
अहिलेको लिमानमा चाहिँ अलिकति हाई लेभलको फिल गरिरहेको छु, खुसी नै छ।
जे होस् आफूलाई यसो हेर्दाखेरि प्राउड फिल पनि हुन्छ होइन?
हुन्छ।
त्यो मासमा, त्यो एउटा कम्पिटिसनमा थुप्रै बच्चाहरूको बिचमा प्यारेन्ट्सहरूको अगाडि पर्फर्म गरेर होइन विनर हुनुभएको छ होइन, खुसी हुनुहुन्छ?
हजुर, खुसी त हुन्छु।
ओके, आयुषालाई नै सोधौँ फेरि है। आयुषा, यो तपाईँ लिटल मिस्टर एन्ड मिसमा चाहिँ कसरी जाने मनसाय बनाउनु भयो? यो त पहिलो प्रोग्राम थियो नि त होइन? यो हेभेन्लीको पहिलो प्रोग्राम थियो होइन? योभन्दा पहिला लिटल मिस मन्टेसोरी गर्नुभएको थियो होइन? र अहिले चाहिँ यो little miss and mister Pokhara चाहिँ पहिलोचोटि गर्नुभएको थियो। पहिलोचोटि नाम सुन्नुभयो, यसमा जाने मनसाय चाहिँ कसरी बनाउनु भयो? कसले तपाईँलाई जानकारी गरायो?
मलाई यो little miss and miss Pokhara भन्ने थाहा थिएन र मेरो मम्मी र मेरो ठुलो मम्मीको कारणले म यहाँसम्म आएको।
एउटा कुरा जस्तो मम्मीको कारणले तपाईँ जानुभयो होइन, मम्मीलाई चाहिँ केमा इन्ट्रेस्ट बढी लाग्छ तपाईँलाई यसो हेर्दाखेरि?
मलाई
के मनपर्छ? जस्तो अब मम्मीलाई यसो हेर्दा मेरो छोरी चाहिँ होइन टक्क एउटा इभेन्टमा विनर होस् अथवा राम्री होस् अथवा एकदम हिरोइनी जस्तो होस् होइन, अथवा सिङ्गर, डान्सर या अब एकदमै राम्रो पढेर चाहिँ राम्रो एजुकेसन लिएर चाहिँ राम्रो एउटा हुन्छ नि डक्टर, इन्जिनियर, के चाहिँ सोच बनाउनुहुन्छ तपाईँसँग चाहिँ उहाँको सोच चाहिँ के छ?
मम्मीको इच्छा भनेकै त्यही राम्रोसँग पढोस् र डक्टर बनोस् र ठुलो मान्छे बनोस् भन्ने नै हो।
अब यो जुन यो ब्युटी प्याजेन्टमा चाहिँ उहाँले किन ल्याउनु भयो? तपाईँको ट्यालेन्टलाई चाहिँ पर्फर्म गर्न सक्छ कि भनेर होला होइन?
हजुर।
तपाईँलाई मन पर्थ्यो यस्तो यस्तो प्रोग्रामहरू?
मलाई त मन पर्थ्यो। हजुर, मन पर्थ्यो। म यस्तोमा सबैमा भाग लिन्थेँ, फर्स्ट हुँदै आउँथेँ, तर
योभन्दा पहिला चाहिँ तपाईँले यस्तो ब्युटी प्याजेन्ट हुन्छ नि, जस्तो अब लामो लुगा लगाएर क्राउन लगाएको ब्युटी प्याजेन्टहरू चाहिँ कुन कुन हेर्नु भएको छ?
त्यस्तो त छैन।
हेर्नु भएको थिएन पहिलोचोटि होइन?
हजुर। हजुर।
स्टेजमा गएर पर्फर्म गर्ने बेलामा चाहिँ ढुक्क हुनुहुन्थ्यो?
म ढुक्कै थिएँ।
कन्फिडेन्स थियो।
हजुर।
अनि लिबानतिर जाउँ होइन, तपाईँलाई चाहिँ कसले लग्यो यो प्रोग्राममा चाहिँ नि?
पहिला भन्न पर्दा त मलाई जान त्यति इच्छुक थिएन। मम्मीले चाहिँ मलाई चैतको भ्याकेसन पनि सदुपयोग हुन्छ अनि केही सिक्छ, जित्यो भने जित्यो, नभए त अब सिकिन्छ त्यही।
सिकिन्छ होइन? जस्तो भ्याकेसनलाई सदुपयोग गर्न लैजानु भयो मम्मीले होइन?
हजुर हजुर।
जस्तो भ्याकेसनलाई सदुपयोग गरेको भन्दा पनि एउटा एचिभ गरेको फिल गर्नुभयो तपाईँले होइन?
यस,
एउटा भनौँ न त्यो खालको एउटा एचिभमेन्ट होइन, प्राउड, एउटा लिबानको आइडेन्टिटी त के भयो भन्दाखेरि लिटल मिस्टरको विनर हो नि त होइन, एउटा आइडेन्टिटी त बनाउनु भयो नि त होइन, फिल राम्रै गर्नुभयो।
एचिभमेन्ट। हजुर।
तपाईँको मम्मी ड्याडीलाई चाहिँ कतिको मनपर्छ यस्तो ब्युटी प्याजेन्ट चाहिँ?
यस्तो त मलाई पहिलेदेखि मम्मी बाबालाई त पहिलेदेखि मनपर्छ, तर यस्तोमा त अलिकति ठुलै हुन्छ भनेर हाल्नु भएन, बहिनीहरूलाई हालिराख्नुहुन्छ। अनि योपालि चाहिँ अलि ठुलैको लागि बने जस्तो भनेर मलाई हालिदिनु भयो।
ओके, सानो सानोलाई चाहिँ सानो सानोमै हालिदिनु भएको थियो, तर ठुलो प्रोग्राममा चाहिँ तपाईँलाई हाल्नु भएको थियो।
हजुर।
अनि यहाँलाई चाहिँ जुन यो ब्युटी प्याजेन्टमा गएर जितिसके पछाडि होइन, एउटा हुन्छ नि त अब ठुल्ठुलो मिस्टर मिस प्रोग्रामहरू देखिन्छ नि त होइन, मिस नेपाल, मिस्टर नेपाल देखिन्छ होइन, के अरे मिस वर्ल्ड देखिन्छ, मिस्टर वर्ल्ड देखिन्छ, त्यो चाहिँ गएर भाग लिने इच्छा छ कि छैन?
त्यो त छ।
छ। भने पछाडि यसैलाई अलिकति इम्प्रुभ गर्दै गर्दै अझै होइन अलिकति खतरा खालको बनेर चाहिँ एकचोटि मिस अथवा मिस्टर होइन मिस्टर वर्ल्डमा चाहिँ भाग लिने मन चाहिँ छ।
छ।
आहा, ओके। लिवानसँग कुरा गऱ्यौँ, अब आयुषासँग कुरा गरौँ। यहाँलाई चाहिँ पछि फ्युचरमा चाहिँ कतिको इन्ट्रेस्ट छ?
मलाई
आहा, ब्युटी प्याजेन्टमा गएर एउटा हुन्छ नि मिस नेपाल, मिस वर्ल्ड बन्ने मन छ कि छैन?
त्यो त मलाई छ। अब न्या जितेपछि अरू ठाउँमा पनि जितम हुन्छ। मिस एससीमा नि यसरी नै जित्न पाऊँ मिहिनेत गरेर भन्छ।
आहा, पढ्दै गए पछाडि यस पछाडिको स्टेप तपाईँको मिस एससी हुन्छ होइन?
हजुर।
मिस एससी पछाडि फेरि मिस नेपाल हुने होला होइन? मिस नेपाल जितेपछि फेरि मिस वर्ल्डतिर लाग्ने होला होइन?
कोसिस गरेपछि त सबै कुरा आउँछ।
आहा, कोसिस चाहिँ गर्नु पर्यो होइन?
हजुर।
मेहनत राम्रै गर्नुभएको थियो होइन?
हजुर।
कति दिनको ट्रेनिङ थियो?
हाम्रो 25 दिनको ट्रेनिङ थियो। 25 दिनको ट्रेनिङमा हाम्रो राम्रै भयो।
25 दिनको ट्रेनिङमा राम्रो भयो।
हजुर।
तपाईँ जस्तो हेभेनलीसँग नजिक भएर तपाईँ यो ब्युटी प्याजेन्टमा 25 दिनको ट्रेनिङमा बस्नुभयो होइन?
हजुर।
सबैभन्दा त्यहाँ राम्रो लागेको पक्ष चाहिँ के पाउनुभयो?
मलाई सबैभन्दा त्यहाँ राम्रो भनेको चाहिँ त्यो हाम्रै छ नि, त्यो हामीलाई थकै लाउँछ नि, सरहरूलाई थकै नलाउने के है। त्यो हामी बस्यो भने पनि ऐया भन्छौँ नि, सरहरूले भयो भयो नबस अब टाइम आइसक्यो भनी हुनुहुन्थ्यो कि।
कन्टिन्यू उहाँहरू चाहिँ खटिराख्नुहुन्थ्यो।
हजुर।
तपाईँले उहाँहरूको मेहनत चाहिँ राम्रोसँग देख्नुभयो है?
एकछिनै बस्न पाउनु भएन। हजुर।
त्यो हिसाबले पनि मैले मेहनत गर्नुपर्छ भन्ने अझै लाग्यो।
हजुर।
अनि लिबानलाई चाहिँ के लाग्यो? जस्तो 25 दिनको ट्रेनिङमा चाहिँ होइन, जस्तो आयोजक टिमसँग, हेभेनली टिमसँग यहाँले काम गर्दा चाहिँ एकदमै मन परेको पक्ष चाहिँ के थियो?
मन परेको पक्ष त त्यही हो, सबल सरहरू एकदम उभि उभि हामीलाई बसाएर स्टोरी भनाउने, कन्फिडेन्स बिल्डअप गराउने, अनि स्टेजमा फेरि फेरि लिएर गएर त्यत्रो माइक साइक समातेर बोल्ने, हामीलाई रिहर्सल गराउने, त्यही हो।
त्यति धेरै बच्चालाई होइन समेटिएर भनौँ न गाह्रो थियो नि त होइन, कन्ट्रोल गरेर होइन, त्यो चाहिँ मन पऱ्यो तपाईँलाई।
कन्ट्रोल गर्ने गाह्रो। हजुर, एकदम।
जे होस् मैले यो भ्याकेसनलाई पनि सदुपयोग गरेँ र केही कुराहरू सिकेँ जस्तो लाग्यो।
लाग्यो।
त्यहाँ त्यो 25 दिनको ट्रेनिङमा तपाईँले सिकेको कुरा चाहिँ के हो?
सिकेको कुरा कन्फिडेन्स बिल्डअप गर्न सिकेँ, अनि स्टेजमा गएर डान्स, अनि राम्रोसँग एकदम निडर भएर आत्मविश्वास साथ कसरी भन्ने, कसरी बोल्ने, अनि 2-3 दिन त हामीलाई खेलाउनु पनि भयो, इन्टरटेनमेन्ट, अनि त्यही हो, अनि त्यति नै हो।
ओके। आयुषाले चाहिँ के सिक्नुभयो 25 दिनको ट्रेनिङमा चाहिँ? मैले चाहिँ यति यति कुराहरू चाहिँ सिकेमा चाहिँ के लाग्छ?
मैले अब है त्यो अगाडि स्टेज जाने बेला मैले माइक नै समात्न सक्थिनँ, खुट्टा हल्लिन्थ्यो कि है। त्यो माइक समात्न सकेँ मैले, धेरै कुरा सिकेँ त्यहाँबाट। नाच्न अनि नाच्ने बेला हाँसेर उस गर्ने, अनि धेरै हल्ला नगर्ने, अनि उहाँहरूले सिकाउनु भएको कुरा नि त्यति नै हो।
जे होस् भनौँ न अब तपाईँले त्यहाँ गएर त्यो भ्याकेसनको टाइमलाई होइन सदुपयोग सँगसँगै धेरै कुरा सिकेँ, एउटा सेल्फ कन्फिडेन्स पनि बढी मात्रामा त्यो तपाईँले प्राप्त गर्नुभयो होइन। र जस्तो आयुषालाई चाहिँ जस्तो विनर हुनुभयो होइन, विनर हुँदाखेरि सोधिएका प्रश्नमध्ये लास्टमा टप 5मा सोधिएको प्रश्न चाहिँ के थियो?
त्यो बाबाको बारेमा सोध्नुभएको थियो।
बाबाको बारेमा प्रश्न चाहिँ के थियो?
हजुर। प्रश्न
तिमी बाबालाई कसरी हेर्छौ थियो कि के थियो?
त्यस्तो त थिएन,
के थियो?
त्यही बाबाको बारेमा भन्न दिएको थियो।
बाबाको बारेमा भन्नुहोस् भन्नुभएको थियो, भनेर सुनाउन सक्नुहुन्छ यहाँ?
हजुर। नै।
हो, बाबालाई धेरै माया गर्नुहुन्छ होइन?
हजुर। हजुर।
घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा म, दादा अनि मम्मी।
मम्मी हुनुहुन्छ।
हजुर।
मम्मीले सबै कुरा तपाईँलाई पुऱ्याउनुहुन्छ, सबै कुरा हेर्नुहुन्छ होइन?
हजुर।
मम्मीलाई तपाईँले माया पनि गर्नुहुन्छ, मम्मीले पनि तपाईँलाई माया गर्नुहुन्छ।
हजुर।
कुन स्कुलमा पढ्दै हुनुहुन्छ अहिले?
म अहिले न्यु मोडल सेकेन्डरी स्कुलमा पढ्दैछु।
ओके, पढाइ चाहिँ राम्रै छ।
हजुर, राम्रै छ।
कुन पोजिसनमा हुनुहुन्छ?
म भनौँ न टपमै।
टपमै हुनुहुन्छ। कति क्लासमा अध्ययन गर्दै हुनुहुन्छ?
म 6मा।
6मा। ओके, फेरि हामी लिबानतर्फै फर्क्यौँ होइन। लिबान चाहिँ कुन स्कुलमा पढ्ने?
म चाहिँ करेन्टली चाहिँ छोरेपाटनमा हो।
ओके, छोरीपाटनमा पढ्नुहुन्छ।
हजुर।
Chhorepatan school, Boarding school,
yes. Boarding होइन, गभर्मेन्ट।
गभर्मेन्टमै पढ्नुहुन्छ।
अनि तपाईँले पढ्न चाहिँ कतिमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ करेन्ट 7मा।
7मा। तपाईँ 7 पढ्ने टाइम भइसक्यो?
या म अहिले 11।
कति उमेरको हुनुभयो? 11। 11 भनेपछि तपाईँ छिटै पढ्नुभयो होइन?
हजुर।
अलिकति क्लास लेभलमा चाहिँ आफू सानो फुच्चे भयो जस्तो लाग्दैन?
लाग्दैन।
लाग्दैन, सबै उस्तै उस्तै लाग्छ।
उस्तै उस्तै लाग्छ।
अनि लिभान विनर हुनुभयो होइन?
हजुर।
लिटल मिस्टर एन्ड मिसको विनर हुनुभयो, उपाधि जित्नुभयो। त्यसको भोलिपल्ट स्कुल जानुभयो?
त्यसको भोलिपल्ट मेरो त स्कुलै 21को बाट सुरु भएको थियो।
ओके, तपाईँ ट्रेनिङ गर्दै स्कुल जाँदै, ट्रेनिङ गर्दै स्कुल जाँदै गर्नुभएको थियो?
होइन, म त ट्रेनिङ मात्रै हो।
ट्रेनिङ मात्रै गर्नुभयो,
ट्रेनिङ गर्ने बेला मेरो छुट्टी थियो।
छुट्टी थियो। स्कुल जुन विनर भए पछाडि स्कुल जानुभयो, त्यसपछि साथीहरूको प्रतिक्रिया चाहिँ कस्तो आयो?
साथीहरूलाई त अब न्यू स्कुलमा थिएँ पहिला चाहिँ म एक्सआरबीमा पढ्थेँ। न्यू स्कुलमा चाहिँ कसैलाई त्यति धेरै थाहा पनि भएन। एक दुईजनालाई थाहा थियो, कङ्ग्रेचुलेसन भने अनि छोड्थेँ।
टिचरहरूले के भन्नुभयो कि भन्नु भएन? थाहा थियो कि थिएन?
टिचरहरूले त भन्नु भएन, थाहा छैन।
थाहा थिएन।
हजुर।
अहिलेसम्म थाहा पाउनु भएको छैन?
नै।
ओके, थाहा पाउनु भइसके पछाडि एउटा त्यो मुभमेन्ट चाहिँ एउटा भनौँ न अलिकति छुट्टै हुन्छ होइन, तर थाहा पाउनु भएको रहेनछ।
हजुर।
अनि आयुषाको चाहिँ स्कुलको रियाक्सन चाहिँ के थियो?
राम्रो भयो। पहिल्यै दिनमा गएको थिएँ म, उहाँहरूले बोलाएर प्राइजहरू ल्याउनुहोस् हामी दिन्छौँ भनेर, अनि कति मजाले स्वागत गर्नुभयो उहाँले। अनि साथीहरूको हेर्ने नजर पनि अर्कै भयो के। पहिला चिन्ने मान्छेले नि हाई नभन्ने मान्छेले अहिले हेलो भन्छन् कि, त्यही नै मलाई कस्तो खुसी लागेको छ।
स्कुलमा जे होस् आयुषाले एउटा आफ्नो प्लेटफर्म बनायो स्कुलमा पनि होइन, जे होस् टिचरहरू पनि प्राउड गर्नुभयो होइन?
हजुर। हजुर। न्यु मोडल स्कुलकोबाट फोटो पनि हाल्नु भएको छ मेरो 3-4वटा।
ओके, स्कुलको पेजबाट।
हजुर।
जे खुसी खुसी हुनुहुन्छ होइन?
हजुर।
त्यो तपाईँले जब क्राउन लगाउनु भयो होइन, मम्मीसँगै हुनुहुन्थ्यो, मम्मीको रियाक्सन चाहिँ के थियो?
हजुर। हजुर। मम्मी त अब भनौँ न एकदम खुसी नै हुन्छ, आफ्नो छोराछोरी अब जित्यो भने त खुसी नै हो।
कसरी सेलिब्रेसन गर्नुभयो? कङ्ग्रेचुलेसन छोरी भन्नुभयो कि के गर्नुभयो?
भन्नुभयो। बेलुका 3-4वटा केक पनि काटिदिनु भयो।
केक काट्नुभयो, केक काटेर सेलिब्रेसन गर्नुभयो, फ्यामिलीसँगै राखेर ग्यादरिङ गर्नुभयो होइन?
हजुर। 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 मामा माइजूहरूले।
सबैजना फ्यामिलीसँगै सँगै बसेर।
हजुर।
अनि लिभानको चाहिँ कसरी सेलिब्रेसन गर्नुभयो? फर्स्टमा तपाईँको प्यारेन्ट्स हुनुहुन्थ्यो, मम्मी पापा हुनुहुन्थ्यो होइन?
हजुर।
अनि मम्मी पापाले चाहिँ तपाईँलाई कसरी सेलिब्रेसन गर्नुभयो? स्टेजको कुरा, स्टेजमा चाहिँ
स्टेजमा त एकदम खुसी, कङ्ग्रेचुलेसन्स हग गर्नुभयो।
कङ्ग्रेचुलेसन्स भन्नुभयो, हग गर्नुभयो होइन?
अनि त्यही हो। अनि स्माइल, फेसको त स्माइल देखेरै हामीलाई खुसी भइसकेको थियो।
त्यो टाइममा जब लिभान भनेर नाम आयो नि, कतिको मुटु ढुकढुक गरेको थियो?
मुटु त ढुकढुक गरिरहेको थियो डेन्जरै।
त्यस कन्फिडेन्स पनि थियो।
कन्फिडेन्स पनि थियो।
जितिसके पछाडि कस्तो भयो?
जितिसके पछाडि त एकदम खुसी।
खुसी भयो। खुसीको सीमा नै रहेन होइन? अनि घर गइसके पछाडि कुनै सेलिब्रेसन गर्नुभयो कि गर्नु भएन?
गरेको।
के गर्नुभयो?
मम्मीले पुरा पार्टी प्रपरहरू फोरेर केक काट्नुभयो। जो जो प्रोग्राममा आउनु त सबलाई बोलाएर एकदम खतरा सेलिब्रेसन।
भोलिपल्ट गर्नुभयो या बेलुका?
भोलिपल्ट।
भोलिपल्ट गर्नुभयो, सबैलाई बोलाउनु भयो होइन? कति खुसी हुनुभयो। 7 क्लासमा पढ्ने छोराले होइन एउटा नाम भनौँ न एउटा आइडेन्टिटी बनाइदिएको छ होइन, त्यो प्राउड फिल पनि हुन्छ। भोलिपल्ट चाहिँ जतिजना तपाईँसँग जोडिनु भएको थियो उहाँहरू सेलिब्रेसनमा आउनुभयो, उहाँहरूले चाहिँ तपाईँलाई कसरी सेलिब्रेसन गर्नुभयो? जस्तो अब खादा लगाउने होइन, अथवा के गर्नुभयो?
फोटो खिच्नुभयो, कङ्ग्रेचुलेसन, अनि ट्रफीहरू यस्तो डिस्ट्रिब्युट गरेको फोटो खिच्नुभयो, हग गरेको फोटो, त्यही।
फोटो खिच्नुभयो, अरू? एकदम खुसी हुनुहुन्छ होइन?
यस।
घरमा को को हुनुहुन्छ हजुरको चाहिँ?
घरमा मम्मी, बहिनी अनि ड्याडी चाहिँ विदेशमा।
विदेशमा हुनुहुन्छ, कुन ठाउँमा?
युएसए।
अनि ड्याडीले चाहिँ बाहिरबाट चाहिँ सेलिब्रेसन चाहिँ कसरी गर्नुभयो सुनाउनुहोस् न।
बाहिरबाट पनि सबै साथीहरूलाई भन्नुभयो अनि घरमै सेलिब्रेसन गर्नुभयो।
उहाँले आफै घरमा रुममा गर्नुभयो होइन?
हजुर।
तपाईँलाई फोनमा चाहिँ के भन्नुभयो?
फोनमा त कङ्ग्रेचुलेसन्स।
एकदम खुसी छु, अझै धेरै ठुलो मान्छे बन्नु अझै।
खुसी। त्यो त जितेको बेला पनि अङ्कलहरूले फोनमै देखाइरहनु भएको थियो ब्याक क्यामेरा अन गरेर।
ओहो, ओके, तपाईँले त्यो फिल गर्नुभएको थियो, देख्नु भएको थियो।
भनेको बेला पनि ब्याक क्यामेरा अन गरेर देखाइराख्नु भएको थियो।
एकदमै खुसी लाग्यो। अब चाहिँ कुरा गरौँ हामीले अहिलेसम्मको जति पनि जितियो, यो जितेको कुरा गरेका छौँ होइन। सानोमा हुँदाखेरि जस्तो आयुषा जब हुर्किँदै थियो त्यो बेलामा चाहिँ एउटा हुन्छ नि म ठुलो भएपछि यस्तो बन्छु, यस्तो गर्छु भन्ने एउटा केही एउटा क्रिएटिभ थियो कि थिएन?
मेरो त थियो।
के थियो सुनाउनुहोस् न।
म सानैदेखिबाट डान्सर बन्न थियो, किनभने मलाई मम्मी ड्याडीको इज्जत बढाउने उस थियो के।
आहा,
म सानैदेखिबाट।
जस मम्मीको पापाको चाहिँ नाम मैले राख्नुपर्छ भन्ने चाहिँ तपाईँलाई सानैदेखि थियो होइन?
हजुर, थियो।
अहिले राख्नुभयो नि त होइन, अझै राख्छु भन्ने सोच छ।
हजुर। हजुर।
आहा, जस डान्सर बन्छु भन्ने थियो, नाच्न राम्रै आउँछ।
हजुर। हजुर।
आहा, सिक्नु
अहिलेसम्म त फर्स्ट हुँदै आएको छु डान्समा त।
डान्सबाट नै सिक्नुभयो
हजुर। सिक्नु त भएन, मैले घरमै आफै सिक्छु।
आफै? कसरी सिक्नुहुन्छ? टिभी केही भिडियो?
टिभीमा गीत बजाउँछु अनि आफै स्टेप सिक्छु कि।
ए, आफै स्टेप बनाउनुहुन्छ।
हजुर।
ओके। आफैले आफैलाई नाचेको हेर्दाखेरि मनपर्छ।
हजुर।
एकदमै। अनि फ्युचर प्लानिङ चाहिँ के छ? जसरी सानोमा चाहिँ म डान्स गर्छु, नाम कमाउँछु, मम्मी पापाको नाम एकदम रोसन गर्छु होइन, अथवा ठुलो मान्छे बन्छु थियो। अहिले त अब यो एचिभ गर्नुभयो होइन, यो एक प्रकारले अहिले विनर हुनुभएको छ, यति राम्रो क्राउन लाउनु भएको छ होइन, पुतली जस्तै फरर पर्नु भएको छ। फ्युचरमा चाहिँ आयुषालाई चाहिँ के बन्नु पाए हुन्थ्यो हुन्छ नि मनदेखि? जस्तो मम्मीले त अब डक्टर बन, राम्रोसँग पढ भन्नुहुन्छ, तपाईँको चाहिँ चाहना के छ?
मेरो त डक्टरै छ। म गाउँ गाउँमा ठाउँ ठाउँमा गएर अरूलाई सहयोग गर्नु नै मेरो लागि त्यही ठुलो कुरा हो। मलाई डक्टर बन्न मन छ।
डक्टर बनेर एउटा समाजसेवा भनौँ न, बिजनेस भन्दा पनि, कमाइ भन्दा पनि, डक्टर बनेर पैसा कमाउँछु भन्दा पनि दिनदुखी गरिबहरूलाई, आफूभन्दा तल्लो स्तरमा रहनुभएका विशेष गरी आमा बुबाहरूलाई होइन, उहाँहरूलाई सेवा गर्ने मन छ, त्यो पनि गाउँतिर गएर होइन।
हजुर। हजुर। हजुर।
यहाँलाई चाहिँ कता कता तपाईँको चाहिँ हाम्रो त्यो आँखाको डक्टर हुनुहुन्छ नि सुन्दुक, उहाँले इम्प्रेस पार्नुभयो, कसरी तपाईँ डक्टर बन्ने मन गर्नुभयो?
हजुर। मेरो डक्टर चाहिँ मेरो दिदी नर्स हुनुहुन्छ, अनि मलाई उहाँहरूले अरूलाई हेल्प गरेको देख्दा कस्तो मजा आउँछ कि।
उहाँले पनि हेल्प गर्नुहुन्छ।
हजुर।
नर्स कहाँ हुनुहुन्छ?
नर्स?
नर्स हुनुहुन्छ होइन उहाँ?
हजुर।
कुन हस्पिटलमा हुनुहुन्छ?
त्यो चितवनको कहाँनिर हो, मलाई थाहा छैन।
चितवनमा हुनुहुन्छ, चितवनको हस्पिटलमा हुनुहुन्छ।
हजुर।
जस उहाँले काम गरेको देख्दा तपाईँलाई मनपर्छ, त्यसबाट नै तपाईँ एकदमै इम्प्रेस हुनुभयो होइन?
हजुर। हजुर।
मम्मी चाहिँ के गर्नुहुन्छ?
मम्मी अहिले केही गर्नुहुन्न, घरमै बस्नुहुन्छ। अब पछि पछि अब हाम्रो स्कुल सुरु भएपछि अब गर्ने भन्नुभएको छ।
ओके, केही जब गर्छु अथवा केही काम गर्छु भन्दै हुनुहुन्छ होइन?
हजुर।
तपाईँलाई देखेर पनि उहाँलाई चाहिँ मैले के गर्नुपर्छ, अझै छोरीका ठुला ठुला इच्छाहरूलाई मैले पुरा गर्नुपर्छ पक्कै त्यो लाग्यो होला होइन?
हजुर।
एकदमै खुसी लाग्यो। तपाईँले जसरी मम्मी पापालाई गर्नुभएको सत्प्रेम सद्भाव सबैजनाको त्यस्तै होस् होइन, हाम्रो शुभकामना। अब कुरा गरौँ लिवानतर्फ जाउँ होइन, फ्युचरमा चाहिँ के बन्ने प्लानिङ छ?
फ्युचरमा त मलाई पहिल्यैदेखि नै साइन्टिस्ट बन्ने इच्छा थियो क्या।
साइन्टिस्ट है। अनि सानोमा चाहिँ तपाईँलाई चाहिँ के बन्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो जब हुर्किँदै गर्दा
मलाई सानोबाट नै साइन्टिस्टै हो, किनभने एक दिन मैले पानीमा नुन घोलेँ, अनि त्यो नुन चाहिँ बोतलकै ग्लासकै तल गएर बस्यो।
है? अँ अँ
अनि मलाई कसरी भएछ यो, कहाँबाट भएछ, मैले ममलाई गएर सोधेँ।
अँ अँ
अनि ममलाई गएर सोधेपछि यो त साइन्स हो बाबु भन्नुभयो।
अँ
अनि मैले आफ्नो साइन्स बुकबाट हेरेँ इन्भाइरोमेन्टहरूको बारेमा, अनि त्यही दिनबाट साइन्टिस्ट बन्ने इच्छा भयो।
भनेपछि तपाईँलाई साइन्स मनपर्छ होइन?
यस, फेभरेट।
तपाईँलाई क्युरिसिटी भयो नि त त्यो पानीमा नुन चाहिँ किन तल गयो भनेर होइन?
हजुर।
अनि साइन्समा चाहिँ सबैभन्दा मनपर्ने च्याप्टर चाहिँ कुन हो?
मलाई त फोर्स एन्ड मोसनै हो।
पछि फ्युचरमा पनि साइन्टिस्ट बन्ने होइन?
हजुर।
एकदमै खुसी लाग्यो। अनि यो मोडलिङ फिल्डलाई चाहिँ सँगसँगै लाने कि नलाने?
दुइटै सँगसँगै लाने।
किनभने आइडेन्टिटी बनिसक्यो नि त होइन?
बनिसक्यो नि त।
आइडेन्टिटी बनेकोलाई अझै त्यसलाई चाहिँ नि बढाउँदै लैजानु पायो भने त्यो बनिरहेको आइडेन्टिटीले अझै धेरै ठाउँ पाउँछ होइन?
ठाउँ पाउँछ अनि झन् फेमस हुने चान्स नि अलिकति बढी।
अँ अँ बढी हुन्छ होइन? पक्कै पनि। अब चाहिँ यहाँले जसरी यो फेवा टेलिभिजनमा अहिले इन्टरभ्यू दिइराख्नु भएको छ होइन, पक्कै पनि यो इन्टरभ्यू यहाँले पनि सेयर गर्नुहुन्छ होइन?
हजुर।
अब साथीभाइले पनि थोरै थोरै थाहा पाइहाल्छन्, स्कुलमा पनि थाहा हुन्छ होला होइन?
थाहा पाएँ। हजुर।
त्यति बेला साथीभाइले ल तिमी त यस्तो भएको रहेछ नि त भनेर कङ्ग्रेचुलेसन्स गर्दाखेरि पार्टी दिन त छुट्यो नि त फेरि साथीहरूलाई के गर्ने?
त्यो त मागिहाल्छ नि, दिनै परिहाल्छ नि।
फेरि पछि दिने होइन?
पछि दिइहाल्ने।
पछि पछि पनि सेलिब्रेसन गर्न सकिन्छ होइन?
सकिन्छ।
एकदमै त्यो कुरा चाहिँ नि साथीभाइलाई खुसी सेयर गर्यो भने अझै धेरै बढ्छ भन्छ नि त होइन? यहाँलाई पनि त्यस्तै लाग्छ होला है।
ल अब चाहिँ कुरा गरौँ, अब हामीले बच्चाको कुरा पनि गऱ्यौँ अहिलेसम्मको होइन, तपाईँको ट्रेनिङका अनि जितेका कुराहरू पनि गऱ्यौँ, फ्युचरको कुरा पनि गऱ्यौँ होइन। ल अब कुरा गरौँ, हेभेन्लीमा तपाईँहरू जोइनिङ हुनुभयो हो, हेभेन्लीमा जोइनिङ भइसके पछाडि ट्रेनिङ टाइममा सिकेका कुराकानी पनि गऱ्यौँ होइन। अब चाहिँ कुराकानी गर्नु पर्यो, अब यस्ता ट्रेनिङहरू हुन्छन् फेरि भइरहेको छन् र तपाईँहरू जस्तै नानी बाबुहरू हुन्छ नि होइन, साथीहरू अथवा तपाईँलाई हेरिराख्नुभएका थुप्रै दर्शकहरू हुन्छ नि त होइन, उहाँहरूलाई यस्तो ब्युटी प्याजेन्टमा आउनको लागि चाहिँ के भन्नुहुन्छ? यहाँबाट सुरु गरौँ न त।
म त अब न्या आउनुहोस्, न्या आएपछि केही न केही त कुरा सिकेरै जानु नै हुन्छ। कहिलेकाहीँ जित पनि हुन्छ, कहिले हार पनि हुन्छ। तपाईँहरूले हिम्मतले आफ्नो उसमा त्यहाँ स्टेजमा गएर राम्रोसँग बोल्नुभयो भने, जजहरूसँग आँखा जुधाउनु भयो भने चाहिँ त्यहाँ त मार्क्स आइहाल्ने छ नि। तपाईँहरू यहाँ आएर केही न केही चाहिँ सिक्नु नै हुन्छ। म भन्ने नै त्यति नै हो।
अनि लिबान चाहिँ के भन्नुहुन्छ?
म चाहिँ आउनु अनि निडर भएर आफ्नो फुल 100% दिनु के त, 50% 20% दिएर त जितिन्न, 100% दिनु। अनि जजहरूसँग एकदम फ्रेन्डली हुने, साथीसँग बोले जस्तै गर्ने, गरेर आफै जितिहालिन्छ। नभए हार भए पनि केही न केही त पाइहालिन्छ।
केही न केही सिकिन्छ, केही न केही सिकिन्छ र आफूले केही गर्न नसके पनि साथीलाई सपोर्ट पनि हुन्छ होइन।
हुन्छ।
सबैजना विनर त हुँदैन नि त होइन। खुसी लाग्यो। हामी अन्तिम अन्तिमतिर छौँ कार्यक्रमको है। अन्तिममा चाहिँ हेभेन्लीलाई केही भन्न चाहनुहुन्छ होला होइन, यहाँले भन्न सक्नुहुन्छ र प्यारेन्ट्सलाई पनि भन्न सक्नुहुन्छ। आफ्नो प्यारेन्ट्सलाई केही कुराहरू तपाईँले टेलिभिजन मार्फत होइन भन्न सक्नुहुन्छ। अगाडि बसेर भन्नुभन्दा टेलिभिजनमा सबैले सुन्ने गरेर, सबैले हेर्ने गरेर आफ्नो अर्गनाइजर, आफ्नो प्यारेन्ट्सलाई के भन्न सक्नुहुन्छ, यहाँबाट सुरु गरौँ।
धन्यवाद। म चाहिँ हेभेन्ली इभेन्ट म्यानेजमेन्टलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै साथ सपोर्टले, मायाले म यहीँसम्म त छु अहिले। उहाँहरूकै कारणले जितेको र मेरो मम्मीकै कारणले नि म यहाँसम्म आउन सफल भएकी हुँ। र मेरो दाइले नि मलाई धेरै सहयोग गर्नुभएको छ, किनभने मलाई क्वेसन एन्सर आउँथेन तोको, अनि मलाई त्यो दाइले क्वेसन एन्सर पनि सिकाउनु भयो र दाइले मलाई आफ्नो त्यो पढाइ सढाइ छोडेर नि मलाई धेरै टाइम दिनुभएको छ। त्यति नै।
एकदमै है, जस्तो तपाईँलाई दाइले सपोर्ट गर्नुभयो, मम्मीले सपोर्ट गर्नुभयो, दाइलाई मम्मीलाई सम्झिनु भयो, हेभेन्लीलाई thanks भन्नुभयो होइन। लिबानतिर जाउँ न त, लिबानले पनि आयोजकलाई केही भन्नुपर्ने होला, प्यारेन्ट्सलाई पनि भन्नुपर्ने होला होइन, यहाँले भन्न सक्नुहुन्छ।
हेभेन्ली इभेन्ट म्यानलाई त ठुलो एकदम बिग thank you. Main त Safal sir, Elina teacher, Samiksha teacher, Elina ma'am, किनकि यति गर्मीमा हामीलाई बसाइ बसाइ उहाँहरू उठेर हामीलाई यति धेरै कुरा सिकाएर जिताउन सफल हुनुभएको छ। त्यसको लागि चाहिँ एकदम हार्टफुल thank you. अनि मम बाले चाहिँ हामीलाई चाहिँ एकदम सपोर्ट गर्ने, किनकि आफ्नो छोरछोरीलाई अब मेहनत गरेर सक्सेस हुन देख्न कसले चाहँदैन र, सबैले चाहन्छन्। त्यही भएर मम बालाई पनि thank you अनि हेभेन्ली इभेन्टलाई पनि एकदम thank you, धन्यवाद।
एकदमै खुसी लाग्यो यहाँहरूको अमूल्य समय हामीले पायौँ। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट, साथै हाम्रो यो इभेन्ट टक सोको टिमको तर्फबाट यहाँहरू दुवैजनालाई फर्दर फ्युचरको लागि एकदमै शुभकामना होइन, एकदम सक्सेस हुनुहोला हरेक कामहरू। यहाँहरू दुवैजना ट्यालेन्ट हुनुहुन्छ, यो ट्यालेन्टलाई अझै बढाउँदै लैजानु होला र फ्युचरमा सक्सेस भएर फेरि यही फेवा टेलिभिजनमा आएर यहाँहरूको हामीले इन्टरभ्यू लिन पाइयोस् भन्न चाहन्छु है त। हस्, हामीसँग हुनुहुन्थ्यो little mister and miss Pokhara 2082 का विनरहरू हुनुहुन्थ्यो, जो चाहिँ जेन्ट्स तर्फबाट हुनुहुन्थ्यो लिवान लामिछाने भने लेडिज तर्फबाट हुनुहुन्थ्यो आयुषा लामा हुनुहुन्थ्यो।
धन्यवाद।
लगभग 29 जना बच्चाहरूमध्येमा प्रतिस्पर्धा गरेर विनर हुन सफल हुनुभएको थियो। दुवैजना भाइ बहिनीको कुराकानी हामीले तपाईँको माझमा राख्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रतिक्रियाको लागि यहाँले हामीलाई फेवा टेलिभिजनको पेजबाट पनि दिन सक्नुहुन्छ भने हामीलाई युट्युबबाट पनि दिन सक्नुहुन्छ। यति बेला लाइभ टेलिकास्ट भइराखेको छ, टिभी सँगसँगै टेलिभिजन सँगसँगै हामीले पेजबाट पनि लाइभ गरिराखेका छौँ। यहाँको प्रतिक्रियाको अपेक्षा राख्दै कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्त नमस्ते।